You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नेपालमा आइतबार थप 254 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6268 PCR परीक्षणका क्रममा 242 जना र 2414 एन्टिजेन परीक्षणका क्रममा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,20,004 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,554 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै 234 संक्रमित निको हुँदा हालसम्म 8,06,778 जना निको भएका छन्। हाल नेपालमा 5,890 सक्रिय संक्रमित आइसोलेसन र 95 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनबाट आफू सभापति चुनिए वर्तमान सरकार राष्ट्रिय चुनावसम्म टिकिरहने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै देउवाले आफू सभापति चुनिएको खण्डमा सरकार राष्ट्रिय चुनावसम्म टिकिरहने बताउनु भएको हो। देउवाले सभापतिमा आफू हारेमा सभापति नजित्नेले के देश चलाउँछ भन्दै हो हल्ला हुन सक्ने भन्दै जित्नुपर्ने दबाब रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले सभापति हारेको खण्डमा नैतिकताले पनि प्रधानमन्त्रीमा बस्न नमिल्ने भन्ने कुरा आइरहेकोले सभापति हारे प्रधानमन्त्रीबाट आफूलाई हटाउने बताउनुभयो। उहाँले केपी शर्मा ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्न सफल भएको र पार्टी सभापतिमा जिते मात्रै सबै दलहरूलाई लिएर स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकार बनाउने बताउनुभयो। प्रधानमन्त्री देउवाले राष्ट्रमा प्रजातन्त्र भए मात्रै आफ्ना अधिकारका लागि लड्न सकिने भन्दै प्रजातन्त्र बिनाको देश कल्पना गर्न नसकिने धारणा राख्नुभयो।
यो महाधिवेशनमा मैले पनि आफ्ना उम्मेदवार दिएको छु, तपाईँहरूलाई थाहै छ के अरे अत्याधिक बहुमतले जिताएर जिताउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्णका मागहरू पुरा गर्नेछु। अर्को कुरा के भनेदेखिलाई म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ राष्ट्रिय चुनावसम्मका लागि, गाउँको चुनाव, जिल्ला चुनावसम्मका लागि। त्यसै कारण चाहिँ नि अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नैतिकताले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर हो हल्ला गर्ने हुन सक्छ सबैले। त्यस कारण पनि प्रधानमन्त्री जित्नु कुरा आवश्यक छ, के अरे पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्छ। त्यसले पनि चाहिँ नि अहिलेको बेला मैले कसैका मेरो खिलाफ उठेको उम्मेदवारहरू मेरो विरोध होइन, तर अहिले अब मेरो अन्तिम बेला हो। मैले उसलाई हटाएर प्रधानमन्त्री बन्न सफल भएको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा सब पार्टीको सरकार सबै ठाउँ गाउँदेखि माथिसम्मको सरकार बनाउन सक्नेछु। त्यसै कारणले मैले पार्टी सभापति जित्न आवश्यक छ। नभए खण्डमा भोलिपल्ट शेरबहादुर हार्यो, हारलाई कहाँ बनाउने भनेर भोलिपल्ट अरूले बना हटाउन लाग्दछन् प्राइम मिनिस्टरबाट। प्रधानमन्त्री हटेपछि तपाईँले देख्नु भएको छ, दुईपल्ट के भएको छ? त्यस कारण प्राइम मिनिस्टर नेपाली काङ्ग्रेस हुनु आवश्यक छ, मैले हुनु आवश्यक छ। यही कुरा तपाईँहरू सबैलाई भनेर गर्नु होला भन्ने कुरा हो। आफ्नो विषयमा धेरै बोल्नु उचित थिएन, त्यही पनि मैले बोलेको कुरा माफ गर्नुहोला। अरू कसैले के छ भनेदेखिलाई अरू साथीहरू सबैलाई कुरा सोध्नु होला। म धेरै ठाउँमा जानुपर्ने हुनाले माफ गर्नुहोला। फेरि पनि चाहिँ तपाईँहरूलाई तपाईँहरूको चाहिँ अहिलेको बेला नेपाली काङ्ग्रेसको संविधान बचाउनु छ, नेपालको संविधान बचाउनु छ, आदिवासी हक अधिकारलाई अझ अगाडि बढाउँदै लानु छ। त्यसका निम्ति पनि हाम्रो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा म आफू स्वयं पनि आदिवासी जनजातिको लागि लडेको थियो। कदम जनजाति भन्छ, कर्णाली, दलित, महिला, जनजाति सबको लागि बनाएको पार्टी हो, बनेको पार्टी हो। त्यसैले चाहिँ नि जरुरी छ अहिलेको यो पार्टीको महाधिवेशन छ, त्यसमा चाहिँ मैले जित्नुपर्ने आवश्यक छ। त्यस कारण सबै साथीभाइहरूले अध्यक्षका तर्फबाट मैले अनुरोध गर्दै।
उहाँले आफूलाई महाधिवेशनमा जिताए सबैका माग पूरा गर्ने र नेपाली काङ्ग्रेसलाई कुनै व्यक्तिको नभई सबैको पार्टी बनाउने प्रतिबद्धता समेत जनाउनुभयो। प्रधानमन्त्री देउवाले प्रतिनिधिलाई सम्बोधन गर्दै काङ्ग्रेसलाई सबैको बनाएरै लैजानुपर्ने भएकाले सबै जनजातिलाई आरक्षण दिएको समेत बताउनुभयो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार हुने निर्वाचनका लागि 3 स्थानमा मतदान केन्द्र स्थापना गरिएको छ। यसैगरी 1100 बुथ मार्फत मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदाताको संख्या बढी भएपछि निर्वाचन समितिले 3 स्थानमा मतदान केन्द्र स्थापना गरेको काङ्ग्रेसले जनाएको छ। महाधिवेशन स्थल राष्ट्रिय सभागृहमा पार्टी केन्द्रीय कार्य समिति, जनसम्पर्क समिति, भातृ शुभेच्छुक संघ संस्था, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका मतदाताका लागि मतदान गर्ने व्यवस्था तोकिएको छ। त्यसैगरी भृकुटी मण्डपको प्राङ्गणमा प्रदेश नम्बर 2 र गण्डकी प्रदेशका मतदाताका लागि मतदान गर्ने व्यवस्था गरिएको छ। भृकुटी मण्डपको हलमा भने प्रदेश नम्बर 1, बागमती र सुदूरपश्चिम प्रदेशका महाधिवेशन प्रतिनिधिका लागि मतदान गर्ने व्यवस्था मिलाएको पार्टीको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। निर्वाचनमा 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ भने सबै मतपत्रका लागि अलग अलग मतपेटिकाको व्यवस्था गरिएको छ। मतदान गर्नका लागि राष्ट्रिय सभागृहमा 293, भृकुटी मण्डप प्राङ्गणमा 293 बुथ र भृकुटी मण्डपको हलमा 514 बुथ राखिने भएको छ। मतदान सोमबार बिहान 8 देखि 5 बजेसम्म हुनेछ। निर्वाचनका लागि काठमाडौँ प्रशासन कार्यालयको सुरक्षा समितिले सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त राखेको जनाएको छ। मतदानमा सहभागी हुने मतदाता र उम्मेद्वार लगायत मतदानको सम्पूर्ण सुरक्षा व्यवस्था तयारी अवस्थामा रहेको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। महाधिवेशनका क्रममा 5000 सुरक्षाकर्मी परिचालन भएको र आवश्यक परे थप घट गर्न सकिने उहाँले बताउनुभयो।
14औं महाधिवेशनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि जिल्ला सुरक्षा समिति काठमाडौँले सुरक्षा योजना तयार गरी त्यसलाई चाहिँ पारित गर्ने काम गरेको थियो र सोही सुरक्षा योजना अन्तर्गत रहेर हामीले सुरक्षाकर्मीहरू परिचालन गर्ने काम चाहिँ गरेका छौँ। र 24 गतेको उद्घाटनको जुन कार्यक्रमहरू थियो तत्पश्चात हिजोको जुन मनोनयनको कामहरू छ सो अवधिमा अब आवश्यक सुरक्षा व्यवस्था हामीले उपलब्ध गरायौँ र शान्तिपूर्ण रूपमा नै त्यो कामहरू सम्पन्न भइसकेको छ। यहाँहरूलाई जानकारी छ, अब निर्वाचनसँग जोडिएको जुन प्रक्रियागत कुराहरू छ त्यो निर्वाचन समितिले अब पक्कै पनि उहाँहरूले गरिरहनु भएको छ र अब भोलि बिहान 8 बजेदेखि मतदान हुने भनेर जुन हामीलाई जानकारी गराउनु भएको छ त्यो मतदानलाई पनि हिजो अस्तिको दिनमा जस्तै शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि र मतदानमा सहभागी हुने विभिन्न चाहिँ अब महाधिवेशन प्रतिनिधिज्यूहरू त्यस्तै गरेर अब मतदानमा सहभागी हुन आउनुहुने अब जुन भिआइपी भिभिआइपीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सुरक्षाको लागि हामीले त्यसअघि नै स्वीकृत भएको सुरक्षा योजना अनुसार नै परिचालन गर्ने नीति लिएका छौँ र सोही अनुसार नै हामीले भोलि पनि सुरक्षाकर्मीहरू परिचालन गर्छौँ। मोटामोटी अहिलेसम्म 5000 जति प्रहरी सुरक्षाकर्मीहरू परिचालन गरेको छ र आवश्यकता अनुसार त्यसमा थप गर्नुपर्ने भयो भने पनि अब हामीले जुन हामीसँग जगेडा भएको सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूबाट पनि हामीले आवश्यकता अनुसार परिचालन गर्ने काम चाहिँ गर्छौँ र भोलिको मतदानको समयमा थप सुरक्षाकर्मीहरू चाहिने आवश्यकता पर्यो भने पनि सो समेत अब हामीले उपलब्ध गराउँछौँ।
काठमाडौँ काङ्ग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी मध्ये 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री, 8 सहमहामन्त्रीको निर्वाचन हुने व्यवस्था छ। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्य मध्येबाट निर्वाचित हुने व्यवस्था छ। पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थिति भएमा केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको अवधि बढाउन सकिने विधानको व्यवस्था छ। यस महाधिवेशनमा महाधिवेशन प्रतिनिधिको संख्या जम्मा 4743 कायम रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आइतबार पनि धरना दिएको छ। आइतबार पनि बारको अगुवाईमा प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा धरना दिएको हो। नेपाल बारको धरना तथा प्रदर्शनमा कानून व्यवसायीको उपस्थिति भने घट्दै गइरहेको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यले कानून व्यवसायीहरूले मौन बस्दा प्रधान न्यायाधीश राणा चुपचाप बहिर्गमन नहुने भएकाले निरन्तर धरना दिइरहेको बताउनुभयो। कानून व्यवसायीले प्रत्येक दिन 10 देखि 12 बजेसम्म सर्वोच्चको मूल गेटमा धरना दिँदै आइरहेको छ।
प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने भन्दै यसअघि बार नेतृत्वले विभिन्न दलका शीर्ष नेतालाई ज्ञापन पत्र समेत बुझाएको छ। नेपाल बारले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा धरना तथा विरोध प्रदर्शन गर्दै आइरहेको छ।
जानकारी। र यति भन्दै हाम्रो नेपाल बारको अध्यक्ष नभए के भयो, हाम्रो उपाध्यक्ष हुनुहुन्छ। हाम्रो उपाध्यक्षलाई मैले यहाँ बोलाएँ, आउनुहोस् आउनुहोस्, नेतृत्व त सम्हाल्नु पर्यो नि।
न्यायपालिका कायम गर। विवादित प्रधान न्यायाधीश राजीनामा दे. विवादित प्रधान न्यायाधीश राजीनामा दे. कानुन व्यवसायी एकता जिन्दाबाद। पालिका कायम गर। स्वतन्त्र न्यायपालिका कायम गर। विधिको शासन लागू गर। विधिको शासन लागू गर। टाइम लाग्ने भयो हुनाले अलिकति हामीले धैर्य धारण गर्छौँ। ल नेपाल बार।
नेपाली काङ्ग्रेसको जारी 14औं महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका दुई पदाधिकारी सहित 55 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी मनोनयन फिर्ताको समयमा एक सभापति, एकजना सहमहामन्त्री र 53 जना केन्द्रीय सदस्यको उम्मेद्वारले मनोनयन फिर्ता लिएका हुन्। केन्द्रीय सभापतिमा उम्मेदवारी दिएका युवराज न्यौपानेले उम्मेदवारी फिर्ता लिनुभएको हो। यस्तै सहमहामन्त्री थारू कोटातर्फका उम्मेद्वार सुरेन्द्र चौधरीले पनि उम्मेदवारी फिर्ता लिनुभएको काङ्ग्रेस महाधिवेशन मिडिया सेन्टर संयोजक डाक्टर सुरेश आचार्यले जानकारी दिनुभयो।
सभापतिमा युवराज न्यौपानेले फिर्ता लिनुभएको छ। त्यसैगरी सहमहामन्त्रीमा सुरेन्द्र प्रसाद चौधरीले फिर्ता लिनुभएको छ। सदस्यहरू चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार 53 जनाले फिर्ता लिनुभएको छ। म तपाईहरूलाई नाउँ पढेर सुनाउँछु। जङ्गीलाल राय प्रदेश 2, सञ्जय कुमार यादव मधेसी समूह, गोविन्द राज बोहरा सुदूरपश्चिम प्रदेश, मिन विश्वकर्मा दलित, सीताराम महतो मधेसी, जुना कुमारी दानी खस आर्य, दीपक अधिकारी खस आर्य, भीमार्जुन आचार्य खुला, इन्दिरा थापा प्रदेश 1, गणेश कुमार मण्डल मधेसी, बिना पौडेल महिला, भक्तबहादुर बलायर सुदूरपश्चिम, माया राणा जनजाति, गोपीलाल विक दलित समुदाय, मीना कुमारी थापा महिला, विष्णु पौडेल खस आर्य, अनु गुरुङ जनजाति, शकुन्तला थापा महिला, महेश कुमार कोर्मोचा आदिवासी जनजाति, सिंहबहादुर राणा आदिवासी जनजाति, सङ्गीता मण्डल खुला, सीता पौडेल प्रदेश 1, कमल प्रसाद भूषाल लुम्बिनी प्रदेश, उमेश कुमार बस्नेत खस आर्य, माधव प्रसाद आचार्य लुम्बिनी प्रदेश, केशव बहादुर चन्द सुदूरपश्चिम प्रदेश, विमल धमला दलित, उहाँको नाउँ निर्बहादुर विक पनि रहेछ, राजु राज जोशी बागमती, गजेन्द्र बहादुर हमाल लुम्बिनी, रविन्द्रमान श्रेष्ठ खुला, दामोदर भूषाल खुला, हरिमोहन भण्डारी खस आर्य, गणेश बहादुर खत्री अपाङ्ग, लोकप्रसाद सङ्ग्रौला खस आर्य, महेश नेपाली दलित, बाला अधिकारी खुला, मुरारी प्रसाद आचार्य खुला, डाक्टर खगेन्द्र पाण्डव अधिकारी खुला, देवराज भट्टराई अपाङ्ग, टेकनारायण महतो थारू समुदाय, राजेन्द्र जयसवाल मधेसी, पार्वती शाह खस आर्य, इस्तियाक मोहम्मद खाँ, यो चाहिँ छुट्टिएन, सायद मुस्लिम हो, वीरबल राई प्रदेश 1, केशव थापा खुला, माया छेत्री बराल कार्की खस, भूमि प्रसाद राजवंशी आदिवासी जनजाति, प्रकाश महर्जन आदिवासी जनजाति, रोहित विश्वकर्मा दलित, टेकनारायण पाण्डे अपाङ्ग, देवी प्रसाद चौधरी थारू, उत्तम प्रसाद चापागाई खुला, युवराज गुरुङ आदिवासी जनजाति।
एकछिन त्यता हल्ला नगरिदिनु प्लिज।
यसरी 53 जना सदस्यहरूले फिर्ता लिनुभएको छ।
एकजना सभापति र एकजना सहमहामन्त्रीले फिर्ता लिनुभएको छ।
नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वका लागि सोमबार राष्ट्रिय सभागृह र भृकुटी मण्डपमा मतदान हुँदैछ। साताको पहिलो दिन सुनचाँदीको मूल्य वृद्धि भएको छ। सुन तोलामा 300 रुपियाँले उकालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापारा सुन प्रति तोला 92,500 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन पनि प्रति तोला 92,000 रुपियाँमा खरिद बिक्री हुँदैछ। यसैगरी चाँदीको भाउ भने बढेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,190 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। साताको पहिलो कारोबार दिन नेप्सेले गिरावटलाई निरन्तरता दिएको छ। यस दिन नेप्से परिसूचक 88.70 अङ्क घटेर 2361.27 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 15.15 अङ्क घटेर 450.08 बिन्दुमा झरेको छ। त्यसैगरी यस दिन फ्लोट इन्डेक्स 6.16 अङ्क घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 5.19 अङ्क घटेको छ। यस दिन 228 कम्पनीको 49,710 पटकको कारोबारमा 3 अर्ब 19 करोड 91 लाख 72 हजार रुपियाँ बराबरको 72,23,000 किता सेयर खरिद बिक्री भएको छ।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.